नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
सरकारले जसरी पनि सबै नागरिकलाई खोप दिने कांग्रेस उपसभापति निधिको दावी। सबै नागरिकलाई दोस्रो डोज खोप तत्काल उपलब्ध गराउन कांग्रेस नेता सिंहद्वारा सरकारसँग माग। पार्टीमा अब माधव नेपालका लागि ठाउँ नभएको नेकपा एमालेका अध्यक्ष शर्मा ओलीको प्रतिक्रिया। पार्टी एकतालाई छिटो टुङ्ग्याउनु पर्नेमा एमालेको विघटित एकता कार्यदलका नेताहरूको जोड। तेल ट्याङ्करमा भएको आक्रमणमा इरान संलग्न रहेको इजरायलको आरोप, कडा प्रत्युत्तर दिने चेतावनी। र टोकियो ओलम्पिकमा अमेरिकन पौडीबाज ड्रेसलले विश्व कीर्तिमानसहित स्वर्ण जिते। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। आज बिहान देउवासँगको भेटवार्ताको लागि माओवादीका अध्यक्ष प्रचण्ड बालुवाटार पुग्नु भएको थियो। मन्त्री परिषद विस्तारबारे देउवा र प्रचण्डबीच छलफल भएको स्रोतको भनाइ छ। मन्त्रालय बाँडफाँडको विषयमा सत्ता गठबन्धनका अन्य दलहरूसँग कुराकानी गर्ने सहमति नेताहरूबीच भएको छ। प्रधानमन्त्री बनेको लामो समय बितिसक्दा पनि देउवाले सरकारलाई पूर्णता दिन सक्नुभएको छैन। मन्त्रीमण्डलमा देउवासहित कांग्रेसका 4 र माओवादी केन्द्रका 2 मन्त्री रहनुभएको छ। जनता समाजवादी पार्टीको विवाद टुङ्गिएकोले चाँडै सरकार विस्तार गर्नुपर्ने दबाव गठबन्धनमा देउवालाई रहेको छ। तर नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा जाने नजाने अन्तिम निर्णय नभइसकेका कारण मन्त्रालय भागबण्डा मिलाउन देउवालाई सकस परिरहेको छ। देउवाले आफ्नै पार्टीभित्रबाट पनि कसलाई मन्त्री बनाउने भन्ने टुङ्गो लगाउन सक्नुभएको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौलाले 4 जना मन्त्री मागेपछि देउवाले उहाँहरू पक्षबाट 3 जना मन्त्री बनाउने तयारी गरेको उहाँ निकट स्रोतले जनाएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारले सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन सम्पूर्ण शक्ति परिचालन गरेको दावी गर्नुभएको छ। उपसभापति निधिले जहाँबाट ल्याएर भए पनि आम जनतालाई कोरोना खोपको व्यवस्था गर्न सरकार प्रतिबद्ध भएर लागि परेको बताउनु भएको छ। आज काठमाडौँको त्रिपुरेश्वरमा स्थापना गरेको Navratna Ayur health care and research सेन्टरको उद्घाटन गर्दै उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले कोरोना विरुद्धको खोपलाई बढी प्राथमिकता दिएको पनि स्मरण गराउनुभयो।
व्यवस्थापनमा हाम्रो सम्पूर्ण शक्ति लागेको छ। नेपाल सरकारले भनिरहेको छ, हाम्रो सरकारले भनिरहेको छ कि हामीले जहाँबाट पनि हुन्छ खोप उपलब्ध गराएर नेपाली जनतालाई यो खोप उपलब्ध गराउँछु, खोप दिलाउँछु भनेर, त्यो जरुरी छ।
उपसभापति निधिले कोरोनाबाट मुक्ति पाउने उपायको खोजी गर्न आयुर्वेद चिकित्सासँग आग्रह गर्न पनि अनुरोध गर्नुभएको छ। उहाँले जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकतामा रहेकाले यसमा आयुर्वेद चिकित्सकहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले सबै नागरिकलाई कोभिडसिल्डको दोस्रो डोज खोप तत्काल उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन नपाएकाहरूले चर्को गुनासो गरिरहेको बेला उहाँले त्यसको तत्काल व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। हाम्रो मित्र युवा समूहले शनिबार बिहान काठमाडौँको ढल्कोमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता सिंहले कोभिडसिल्डको दोस्रो डोज खोप नपाएका जनताको जायज गुनासो पूरा गर्न सरकारसँग ध्यानाकर्षण गराउनु भएको हो।
दोस्रो काम पनि खोप दिने हो, तेस्रो प्राथमिकता पनि खोपै हो भनेर उहाँले जुन भन्नुभयो, उहाँले चाहिँ त्यही अनुसारको चाहिँ कदमहरू यो चाहिँ एक्सनबाट चाहिँ देखिनु पर्यो भन्ने कुरामा म चाहिँ उहाँको चाहिँ ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु। मलाई चाहिँ समय समयमा एउटा चाहिँ जनप्रतिनिधिको हैसियतले मलाई चाहिँ फोन गर्छ र भन्छ यो गभर्मेन्टको के काम हो, यो कसरी गरेको, यो हामीले चाहिँ कोभिसिल्डको चाहिँ प्रथम डोज चाहिँ दियो, दोस्रो डोजलाई चाहिँ केही ऊ छैन, यो त भएन नि, तपाईँहरू जनप्रतिनिधि भएर तपाईँहरूले चाहिँ आवाज उठाइदिनु पर्यो।
नेता सिंहले कोरोना विरुद्धको खोप सबै नागरिकलाई पुर्याउन सरकारले प्राथमिकता दिए पनि सोही अनुसारको काम गर्न नसकेको गुनासो समेत गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाटै आफ्नो पहिलो प्राथमिकता कोरोना विरुद्धको खोप भनेको स्मरण गराउँदै उहाँले सोही अनुसारको काम गरेर देखाउन आग्रह गर्नुभयो। कार्यक्रममा नेता सिंहले छत्रपाटी निशुल्क चिकित्सालयको विस्तारित नयाँ भवन कोठा निर्माणको लागि सहयोग गर्नुहुने सबैलाई सम्मान समेत गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अब माधव नेपालका लागि ठाउँ नभएको बताउनु भएको छ। आज नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटिको बैठकमा वामपन्थीको सरकार ढाल्ने र दक्षिणपन्थीको सरकारलाई विश्वासको मत दिएको भन्दै उहाँले माधव नेपालको लागि पार्टीमा ठाउँ नभएको बताउनु भएको हो। माधव नेपाल जस्ताका लागि पार्टीमा कुनै ठाउँ छैन। वामपन्थी सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, विश्वासको मत दिने उहाँले भन्नुभयो। आफ्नो पार्टीका प्रधानमन्त्रीले विश्वासको मत माग्दा नदिने, दक्षिणपन्थीको सरकारलाई विश्वासको मत दिने, फ्लोर क्रस गर्ने त्यस्ताका लागि ठाउँ छैन ओलीले भन्नुभएको छ। उहाँले बाटो बिराएका अरू भने पार्टीमा फर्कन सक्ने बताउनु भएको छ। आउनुहोस्, यो पार्टी हामी सबैजनाको हो, जो आउँदैन आउँदैन, समय कुर्दैन ओलीले भन्नुभएको छ। अध्यक्ष ओलीले आगामी चुनावमा पार्टीले बहुमत ल्याउने दावी समेत गर्नुभयो। पार्टीमा खुट्टा तान्नेहरू कोही नभएको भन्दै अब सजिलै बहुमत ल्याउन सकिने उहाँको भनाइ छ। नेकपा एमालेको विघटित एकता कार्यदलका नेताहरूले पार्टी एकतालाई छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको विघटित एकता कार्यदलको बैठकमा नेताहरूले पार्टीमा थप क्षति पुग्ने निष्कर्ष निकाल्दै पार्टी एकतालाई छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएका हुन्। उहाँले 10 बुँदे सहमति र दुई अध्यक्षको प्रसङ्ग चलिरहेको उल्लेख गर्दै त्यसलाई आधार बनाएर पार्टी एकताको प्रयत्नमा केन्द्रित हुने पनि स्पष्ट पार्नुभएको छ।
राजनीतिको रोपेपछि कहिलेकाहीँ एकदम छिटो उम्रिन्छ, कहिलेकाहीँ ढिलो उम्रिन्छ। त्यो पनि छलफल कुराकानीको प्रक्रिया अगाडि बढ्दा त्यो त भइहाल्छ नि, त्यहाँ त पुगिन्छ। होइन, हामी छलफल गरिरहेछौँ। अब अहिले त्यो त्यतातिर हामीले सोचेको छैनौँ, हामी युनिटीलाई कसरी प्रभावकारी भन्ने विषयमा मात्रै सोचिरहेको छौँ।
यस्तै नेता रघुजी पन्तले आज अपराह्न बोलाएको स्थायी समिति बैठकमा सहभागी हुने बारे छलफल नभएको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज अपराह्न पार्टीको स्थायी समिति बैठक बोलाउनु भएको छ। त्यसमा माधव नेपाल पक्ष सहभागी हुने नहुने बारे मौन देखिएको छ। नेपाल पक्षले पार्टीभित्र दुई अध्यक्षको व्यवस्था हुनुपर्ने प्रस्ताव बाहिर ल्याएको छ भने अध्यक्ष ओली पक्षले विघटित पार्टी एकता कार्यदलले सहमति जुटाएको 10 बुँदे सहमतिलाई मुख्य आधार बनाएर पार्टी एकता छिटो टुङ्ग्याउनु पर्ने अडान राख्दै आएको छ। यसैबीच नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। ललितपुरको तुलसीलाल स्मृति प्रतिष्ठानमा दिउँसो 3 बजेपछि बैठक बस्न लागेको हो। एमालेका कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार बैठकमा केन्द्रीय विभाग पूर्णता, विधान महाधिवेशनको तयारी र पार्टी सदस्यता नवीकरण र वितरणको विषयमा छलफल हुनेछ। जनता समाजवादी पार्टी जसपाको संसदीय दलको बैठक जारी छ। जसपाको संसदीय दलको कार्यालय सिंहदरबारमा बैठक चलिरहेको हो। बैठक आज बिहान 11 बजे बोलाएको भए पनि अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पुग्न ढिला भएपछि बैठक अबेर सुरु भएको हो। बैठकले संसदीय दलको नेता चयन गर्नेछ। निर्वाचन आयोगबाट जसपा अध्यक्ष उपेन्द्र यादव पक्षले आधिकारिकता पाएपछि दलको नेता चयन गर्न लागि हो। निर्वाचनको एउटा प्रक्रिया पूरा गर्नुपर्ने भएकाले दलको नेता चयन गर्न लागि जसपा नेता मोहम्मद इस्तियाक राईले जानकारी दिनुभएको छ। दलको नेतामा सर्वसम्मतिले अध्यक्ष यादव चयन हुने भएका छन्, जसमा एक भए पनि संसदीय दलको विधान बन्न नसक्दा दलको नेतामा महन्त ठाकुर राजपा र उपेन्द्र यादव समाजवादी पार्टीको दलका नेता थिए। जसपा आधिकारिकता उपेन्द्रले पाएपछि पुनः दलको नेता चयन प्रक्रियामा जान लागेको हो। जसपामा उपेन्द्र पक्षमा 22 सांसद रहेका छन् भने बाँकी 10 सांसद महन्ततिर लागेका छन्। आजको बैठकमा 21 जना सांसद सहभागी भएका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
सरकारले जसरी पनि सबै नागरिकलाई खोप दिने काङ्ग्रेस उपसभापति निधिको दावी। सबै नागरिकलाई दोस्रो डोज खोप तत्काल उपलब्ध गराउन काङ्ग्रेस नेता सिंहद्वारा सरकारसँग माग। पार्टीमा अब माधव नेपालका लागि ठाउँ नभएको नेकपा एमालेका अध्यक्ष शर्मा ओलीको प्रतिक्रिया। पार्टी एकतालाई छिटो टुङ्ग्याउनु पर्नेमा एमालेको विघटित एकता कार्यदलका नेताहरूको जोड। तेल ट्याङ्करमा भएको आक्रमणमा इरान संलग्न रहेको इजरायलको आरोप, कडा प्रत्युत्तर दिने चेतावनी। र टोकियो ओलम्पिकमा अमेरिकन पौडीबाज ड्रेसलले विश्व कीर्तिमानसहित स्वर्ण जिते।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा पछिल्लो 24 घण्टामा 143 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनका अनुसार 847 जनाको PCR तथा एन्टिजेन परीक्षण गर्दा 143 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 40 जना मात्रै संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। चितवन जिल्लामा सक्रिय संक्रमितको संख्या अहिले 2236 पुगेको छ, जसमध्ये 2106 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। जंगलमा उम्रने निगुरो मोरङको उत्तरी ग्रामीण क्षेत्रका निम्न वर्गका बासिन्दाको लागि आय आर्जनको माध्यम बन्ने गरेको छ। मोरङको उत्तरी ग्रामीण क्षेत्रका निम्न वर्गका बासिन्दाले सागको रूपमा भान्सामा प्रयोग हुने निगुरो टिपेरै नुन भुटनको जोहो गर्दै आएका छन्। उर्लाबारी नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको बीचमा पर्ने डुम्रेको जंगलमा दिनहुँ निगुरोको साग टिप्ने गरिन्छ। मोरङको उत्तरी क्षेत्रमा अवस्थित यो चार कोसे झाडीमा प्राकृतिक रूपमा उम्रने निगुरो सो क्षेत्रका निम्न वर्गका मानिसहरूको लागि आय स्रोत बन्ने गरेको छ। निम्न आय स्रोत भएका सर्वसाधारण दिनहुँ यो जंगलमा निगुरो टिप्न प्रवेश गर्छन्। उर्लाबारीको उत्तरी वडाका साथै मिक्लाजुङसहित अन्य गाउँपालिकाका सर्वसाधारण समेत त्यहाँ निगुरो सङ्कलन गर्न जाने गर्छन्। एका बिहानै जंगल प्रवेश गर्ने उनीहरू दैनिक 8 देखि 10 घण्टाको समय खर्चिएर निगुरो सङ्कलन गर्छन्। मिक्लाजुङ गाउँपालिका 3 की भीमाया विकले दैनिक छिमेकी महिलाहरूसँग निगुरो सङ्कलन गर्न जानुहुन्छ। बिहान 8 बजेदेखि 3 बजेसम्म लगातार टिप्दा प्रायजसो दैनिक एक डोको निगुरो लिएर गाउँ फर्किने गरेको उहाँले बताउनुभएको छ। अन्य महिनाको तुलनामा वर्षाको 3 महिना निगुरो बढी पाइने गरेको उहाँले सुनाउनु भएको छ। यस्तै मधुमला टाँडीकी देवीका दर्जीले समेत दैनिक महिलाहरूको समूह बनाएर डुम्रेको सो जंगलमा निगुरो सङ्कलन गर्न जानुहुन्छ। बिहान बेलुकाको घरधन्दाबाट बचेको समय उहाँले नियमित रूपमै निगुरो टिप्न खर्चिनुहुन्छ। निगुरो टिपेरै बालबच्चाको भरण पोषण र घर खर्च समेत चलाउने गरेको उहाँको भनाइ छ। मधुमलाको टाँडीबाट निगुरो सङ्कलन गर्न पुग्नुभएका मनबहादुर रसाइलीले पनि पेसाले दैनिक ज्याला मजदुरी गर्ने मजदुर हुनुहुन्छ। पछिल्लो समय कोरोनाको कारण सुरु भएको लकडाउन र निषेधाज्ञाका कारण ज्यालादारी गुमेपछि उहाँ समेत निगुरो टिपेरै दैनिक गुजारा चलाइरहनु भएको छ। निगुरो टिपेरै सबै खर्च नचल्ने भए पनि भर थेकसम्म हुने गरेको उहाँको भनाइ छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले दुईजनाको ज्यान जाने गरी तेल ट्याङ्करमा भएको आक्रमणमा इरान संलग्न भएको आरोप लगाएको छ। ओमानको तटीय क्षेत्रबाट अरब सागरतर्फ गइरहेको बेला एउटा ट्याङ्करमा आक्रमण हुँदा एक बेलायती र एक रोमानियाली नागरिकको ज्यान गएको थियो। इजरायलका पानी जहाज उद्यमी एआल ओफरको कम्पनीले घटनाको कारणबारेमा छानबिन भइरहेको बताएको बेला इजरायलका विदेश मन्त्री याइर लापिडले विज्ञप्ति निकालेर इरानी आतंकवादले आक्रमण गरेको आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। विज्ञप्तिमा आक्रमणको कडा प्रत्युत्तर दिने भन्दै मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा प्रवेश गराउने उल्लेख गरेको छ। इरानले आफूमाथिको आरोपबारे प्रतिक्रिया जनाएको छैन। आक्रमण भएको क्षेत्रमा तनाव बढाउने विभिन्न घटना भइरहेको बीबीसीले जनाएको छ। आक्रमण परेको जहाजलाई अमेरिकी जलसेनाको सुरक्षामा गन्तव्यतिर लगिँदैछ। अमेरिकी विदेश मन्त्रालयले ट्याङ्करमा भएको आक्रमणको घटनाप्रति चिन्ता प्रकट गर्दै अवस्थालाई नजिकबाट नियालिरहेको बताएको छ। आक्रमणको घटनामा जहाजमा क्षति भए पनि मानिसको ज्यान जाने घटनालाई दुर्लभ मानिन्छ। कालिका समाचारमा अब खेल समाचार। टोकियो ओलम्पिकमा अमेरिकी पौडी खेलाडी सेलेब्रले विश्व कीर्तिमानसहित स्वर्ण पदक जितेका छन्। टोकियो ओलम्पिकमा ड्रेसलको यो तेस्रो स्वर्ण पदक हो। आज भएको पुरुष 100 मिटर बटरफ्लाईमा ड्रेसलले 49 सेकेन्ड 45 मिली सेकेन्डमा जित निकालेका हुन्। उनले आफ्नै नामको 49 सेकेन्ड 50 मिली सेकेन्डको कीर्तिमान भङ्ग गरेका छन्। हङ्गेरीका क्रिस्टोफ मिलिकले 49 सेकेन्ड 68 मिली सेकेन्डसहित रजत जितेका छन् भने स्विजरल्यान्डका नोय पोन्टीले 50 सेकेन्ड 74 मिली सेकेन्डसहित काँस्य जितेका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
सरकारले जसरी पनि सबै नागरिकलाई खोप दिने काङ्ग्रेस उपसभापति निधिको दावी। सबै नागरिकलाई दोस्रो डोज खोप तत्काल उपलब्ध गराउन काङ्ग्रेस नेता सिंहद्वारा सरकारसँग माग। पार्टीमा अब माधव नेपालका लागि ठाउँ नभएको नेकपा एमालेका अध्यक्ष ओलीको प्रतिक्रिया। पार्टी एकतालाई छिटो टुङ्ग्याउनु पर्नेमा एमालेको विघटित एकता कार्यदलका नेताहरूको जोड। तेल ट्याङ्करमा भएको आक्रमणमा इरान संलग्न रहेको इजरायलको आरोप, कडा प्रत्युत्तर दिने चेतावनी। र टोकियो ओलम्पिकमा अमेरिकन पौडीबाज ड्रेसलले विश्व कीर्तिमानसहित स्वर्ण जिते। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।